साथीहरू, एउटा सत्य कुरा तपाईलाई बताउने छु। जब कुनै पनि मानिसले जीवन बीमाको बारेमा सोच्नुहुन्छ नि कि मलाई पनि बीमा गराउनु पर्यो भनेर, त प्राय कतिपय उहाँका आफन्तहरू या साथीभाइहरूले उचालिदिनुहुन्छ, बीमा सीमा किन गर्नु पर्यो नि, यो बीमा नगर्नु, कुनै कामको चिज छैन, पछि बीमा कम्पनीबाट रकम लिन एकदम झ्याउ हुँदै रहेछन् र मरेपछि बीमा कम्पनीले रकम दिन्छ कि दिन्न कुनै भर छैन, कुनै ग्यारेन्टी छैन, त्यसकारण बीमा नगर्नुहोस्। बीमाप्रति यति नेगेटिभ धारणा आफन्तहरूले, साथीभाइहरूले त्यो मानिसको मस्तिष्कमा हालिदिनुहुन्छ कि त्यो मानिसले निर्णय गर्न सक्दैन कि जीवन बीमा गरौँ या नगरौँ, दुविधामा हुन्छ, असमञ्जसमा हुन्छ। परिणामस्वरूप प्रारम्भमा जीवन बीमा गर्ने इच्छा थियो र अहिले अरूको कुरा सुनेर इच्छा मरिसकेका छन्। तर एउटा सत्य तपाईलाई यो पनि बताउने छु कि जबसम्म कुनै पनि घर परिवारका मेन अभिभावक जीवित हुनुहुन्छ तबसम्म त्यो घर परिवारका कुनै पनि सदस्यलाई अलिकति पनि टेन्सन हुँदैन, चिन्ता हुँदैन कि घर खर्च कसरी चलिरहेछ, कहाँबाट चलिरहेछ। सम्पूर्ण सदस्यहरू एकदम आनन्दित, मौज मस्तीको साथ आफ्नो जीवनलाई यापन गर्नुहुन्छ। किन? किनकि अहिले घरका मेन अभिभावक जीवित हुनुहुन्छ। यदि परिवारमा कमाउने मानिस एकजना हुनुहुन्छ र परिवारका सम्पूर्ण सदस्य त्यही एकजना माथि निर्भर हुनुहुन्छ भने र त्यो मानिसले अरूको कुरा सुनेर जीवन बीमा गराउनु हुन्न भने त यसको नराम्रो प्रभाव अरूमाथि पर्दैन। तपाईले आफन्तको कुरा सुन्नु भएको छ, तपाईले आफ्नो साथीभाइहरूको कुरा सुन्नु भएको छ, तपाईको अनुपस्थितिमा नराम्रो प्रभाव तपाईको आफन्तलाई या साथीभाइलाई पर्ने छैन, बल्कि तपाईको परिवारलाई पर्नेछ। साथीहरू, जबसम्म घरका मेन अभिभावक जीवित हुनुहुन्छ, आय स्रोत यथावत छ, तबसम्म उहाँका धेरै आफन्तहरू, साथीभाइहरू उहाँको नजिक नजिक हुने गर्छन्। उहाँका घरमा मानिसहरूको आवत जावत रहिरहन्छ। तर अकस्मात त्यही मेन अभिभावकको, कमाउ अभिभावकको मृत्यु भइदियो भने थाहा छ त्यो परिवारमा के हुन्छ? काज क्रिया पुरा नभएसम्म त्यहाँ त्यो घरमा मानिसहरू जानुहुन्छ र जुन दिन कार्य क्रिया अर्थात् तेह्रौँ को काम पुरा हुन्छ नि, त्यसको भोलिपल्ट अब त्यो घरमा आफन्तहरूको या साथीभाइको आवत जावत ठप्प हुन्छ, बन्द हुन्छ। इक्का दुक्का कहिलेकाहीँ कोही जाला त्यो कुरा छुट्टै छ, तर अभिभावक रहँदा जुन सङ्ख्यामा मानिसहरू जाने गर्थे अब त्यो सङ्ख्यामा मानिसहरू जानुहुन्न, किनकि मेन अभिभावक हुनुहुन्न। मानिसहरूलाई पनि डर छ। किन डर छ? कि कतै उहाँको परिवारले हामीसित केही आर्थिक सहयोग माग्ला कि, किनकि अहिले उहाँको आर्थिक स्थिति एकदमै दयनीय भइसकेका छन्, घर खर्च चलाउने गाह्रो भइरहेछन्। अब भन्नुहोस्, तपाईले अरूको कुरा सुनेर, आफन्तको कुरा सुनेर, साथीभाइको कुरा सुनेर बिमा गराउनु भएन त नोक्सान कसलाई भयो? तपाईको परिवारलाई भयो।
जीवन बीमा बचत मात्र होइन, यो हाम्रो र हाम्रो सम्पूर्ण परिवारको लागि एउटा आर्थिक सुरक्षा कवच पनि हो। भविष्यमा हुने अनिश्चित घटना या दुर्घटनाबाट जब परिवारका मेन अभिभावकको मृत्यु हुन्छ नि, त्यही बेला जीवन बीमा कम्पनी एउटा साथीको रूपमा, अभिभावकको रूपमा मृत्यु भएका बीमितको परिवारलाई आर्थिक संरक्षण प्रदान गर्नेछ। साथीहरू, यो मानिसमाथि निर्भर छ कि मानिसले आफ्नो परिवारको सुरक्षाको लागि कतिको जीवन बीमा गराउनुहुन्छ। मानिसले जतिको जीवन बीमा गराउनुहुन्छ त्यही बराबरको आर्थिक सुरक्षा बीमा कम्पनीले दिने गर्छ। त त्यसकारण साथीहरू, परिवार तपाईको, बालबच्चा तपाईको, श्रीमती तपाईको, बुढो आमा बुवा तपाईको, तर कुरा तपाई आफ्नो परिवारको सुरक्षाको लागि तपाई अरूको कुरा सुन्नुहुन्छ। जुन आफन्तले, साथीभाइहरूले तपाईलाई उचाल्नु भएको थियो कि बिमा सीमा नगर्नुहोस्, यो कुनै कामको चिज होइन, के ती आफन्तहरूले, के ती साथीभाइहरूले तपाईको परिवारलाई केही आर्थिक मद्दत दिन्छ? घर खर्च चलाउनुको लागि केही रकम दिन्छ? जसले उचाल्नु भएको थियो कि बिमा गर्नु हुँदैन, बिमा कुनै कामको चिज छैन, आज ती मानिसहरूको अनुहार हराइसकेका छन्। अब भन्नुहोस्, नोक्सान कसलाई भयो, घाटा कसलाई भयो? आफ्नै परिवारलाई। त त्यसकारण साथीहरू, यदि तपाईँ यो चाहनुहुन्छ कि मेरो परिवारको स्वाभिमान यथावत रहिरहियोस्, मेरो अनुपस्थितिमा पनि मेरो परिवारलाई घर खर्च चलाउनुको लागि अप्ठ्यारो नहोस्, गाह्रो नहोस्, त यसको लागि हरेक परिवारलाई, घरका मेन जिम्मेवार सदस्यलाई आफ्नो जीवन बीमा गर्नै पर्छ। जीवन बीमा बचत मात्र होइन, यो आर्थिक सुरक्षा कवच पनि हो। तपाईले 15 वर्ष या 20 वर्ष अवधि लिएर बीमा गराउनुहुन्छ। यदि जीवन बीमाको अवधिभित्र मृत्यु भएमा सम्पूर्ण रकम तपाईको परिवारले प्राप्त गर्नेछ, तर मृत्यु भएन, बीमा अवधि पुरा भइहाल्यो, त्यो अवस्थामा पनि बीमा कम्पनीले तपाईलाई रकम दिन्छ जसको नाममा जीवन बीमा छ। यदि बीमित जीवितै हुनुहुन्छ भने त्यही बीमितले बीमा कम्पनीबाट बोनस सहित एक मुष्ट रकम प्राप्त गर्नुहुन्छ। यो हो बीमा गरेको फाइदा। अब तपाईँ भन्नुहोस्, बीमा गरेर कतै केही घाटा छ? यदि तपाईँ नियमित प्रिमियम रकम तिर्नुहुन्छ त बीमा अवधिभित्र मृत्यु भयो भने परिवारले रकम पाउने, मृत्यु भएन भने आफूले रकम प्राप्त गर्ने, र लास्टमा जुन रकम प्राप्त हुन्छ नि, मेच्युरिटी अमाउन्ट, त त्यो रकमलाई तपाईँ कतै राम्रो ठाउँमा सदुपयोग गर्न सक्नुहुन्छ। त त्यसकारण साथीभाइहरू, परिवार तपाईँको हो र तपाईँ आफ्नो परिवारका जिम्मेवार सदस्य हुनुहुन्छ, अभिभावक हुनुहुन्छ। त आफ्नो परिवारको लागि डिसिजन तपाईँलाई लिनुपर्छ। अरूको कुरा सुनेर गलत डिसिजन नलिनुहोस्, अन्यथा तपाईँको आत्मालाई पनि पस्ताउनु पर्ला र तपाईँको परिवारलाई जीवितै पस्ताउनु पर्ला कि मेरो श्रीमानले हाम्रो परिवारको लागि केही पनि गर्नु भएको थिएन भने। त ढिलो नगर्नुहोस्, कल गर्नुहोस् र आजै नै आफ्नो जीवन बीमा गराइहाल्नुहोस्। नमस्ते, धन्यवाद।